उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा जानुका दुवाडीको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। माओवादी महाधिवेशनमा समूहगत निष्कर्ष र सुझाव दिने क्रम सकियो। प्रचण्डले भोलि जवाफ दिने। लेखनाथ न्यौपानेद्वारा फरक मत, नेताहरू सम्पत्ति केन्द्रित हुँदा पार्टी बिग्रिएको ठहर। नेपालमा असुरक्षित गर्भपतन बढ्दो, महामारीको समयमा परिवार नियोजनका साधनको प्रयोग पनि घटेको निष्कर्ष। केही दिनदेखि बदली भएको मौसम क्रमिक रूपमा सुधार हुँदै आज राति पूर्वी पहाडी क्षेत्रमा पानी पर्ने। कोरोना संक्रमण बढेपछि भारतको मुम्बईमा सार्वजनिक कार्यक्रममा रोक, नयाँ वर्षमा हुने जमघटमा पनि प्रतिबन्ध। र कप्तान परिवर्तनको विषय क्यानको अधिकार भएको मुख्य प्रशिक्षक दासा नायकको भनाई। दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेट भारतले जित्यो। नेपाल खबरमा अब सुनाउ पूरा खबर। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदनमाथि समूहगत निष्कर्ष सुनाउने तथा सुझाव दिने क्रम सकिएको छ। काठमाडौँको प्रज्ञा भवन कमलादीमा चलिरहेको बन्द सत्रमा आज थप 14वटा समूहका टोली नेताले समूहगत निष्कर्ष र सुझाव दिएका हुन्। छलफलका लागि बनाएका 25वटा समूहले उठाएका प्रश्नको जवाब भोलि अध्यक्ष प्रचण्डले दिने माओवादी केन्द्रले जनाएको छ। अध्यक्ष प्रचण्डले जवाब दिइसकेपछि प्रतिवेदन पारित गरेर नेतृत्व छनौटको प्रक्रिया सुरु हुने माओवादी केन्द्रले जनाएको छ। आजै नेतृत्व चयनको प्रक्रिया सुरु गर्ने तयारी भए पनि अध्यक्ष प्रचण्डले जवाब दिनका लागि समय मागेपछि नेतृत्व चयन प्रक्रिया भोलि मात्रै सुरु हुनेछ। यसैबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि नेता लेखनाथ न्यौपानेले फरक मत राख्नु भएको छ। अध्यक्ष प्रचण्डको प्रतिवेदनले समेट्नै पर्ने केही विषय नसमेटिएको भन्दै युवा नेता न्यौपानेले 10 बुँदे फरक मत राख्नु भएको छ। उहाँले पार्टीमा उच्छृङ्खलता मौलाउँदै गएको, नेताहरू सम्पत्ति केन्द्रित हुँदै गएको, भारतको थिचोमिचो विरुद्ध प्रचण्डको प्रतिवेदन मौन रहेको, पार्टीका गतिविधि दक्षिणपन्थ उन्मुख रहेको लगायतका मत राख्नु भएको छ। न्यौपानेले 2063 पछि माओवादीको नेतृत्वमा 3वटा सरकार बनेको र प्राय सबै सरकारमा सहभागी भएकोमा एउटै पात्र पटकौं मन्त्री बनेको र उनीहरूको पारदर्शिता र कार्य सम्पादन हितको मूल्याङ्कन नभएको बताउनु भएको छ। यस्तै उहाँले विभिन्न प्रदेशमा माओवादी नेतृत्वकै सरकार हुँदा पनि अरूभन्दा के फरक भएर पालिकामा जितेको ठाउँमा किन नमुना सरकार बन्न सकेन भनेर पनि न्यौपानेले प्रश्न गर्नुभएको छ। नेपालमा असुरक्षित गर्भपतन गर्ने क्रम बढ्दै गएको एक अध्ययनले देखाएको छ। वातावरण स्वास्थ्य र जनसंख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपाको एक अध्ययन अनुसार नेपालमा असुरक्षित गर्भपतन गर्ने क्रम बढ्दै गएको हो। अध्ययन अनुसार नेपालमा वार्षिक रूपमा 3,23,000 गर्भपतन हुन्छ। तीमध्ये 42% सूचीकृत र 58% गर्भ सूचीकृत नभएका संस्था मार्फत हुने गरेको छ। अहिले नेपालमा आधुनिक परिवार नियोजन सेवाको प्रयोग दर 42.8% रहेको छ। अध्ययन अनुसार अझै पनि प्रजनन उमेरका 23.7% महिलाले परिवार नियोजन सेवा प्रयोग गर्न चाहेर पनि सेवा प्राप्त गर्न सकेका छैनन्। परिवार नियोजनका अस्थायी आधुनिक 5 प्रकारका साधन ढाल, पिल्स, डिपो, इम्प्लान्ट र आयुसीडीको प्रयोग दर बढ्न नसक्नु, परम्परागत विधिका प्रयोगकर्ता उल्लेख्य रूपमा बढ्नु, असन्तुलित दरमा प्रजनन दर घट्नु र परिवार नियोजनका साधन चाहेर पनि पाउन नसक्ने दर घट्नुले समस्या देखिएको केन्द्रका सहनिर्देशक डाक्टर महेश पुरीले बताउनुभयो। उहाँका अनुसार महामारीको समयमा यो झन बढेको छ। पछिल्लो 24 घण्टामा थप 241 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,897 जनाको नमूना परीक्षण गर्दा 241 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 228 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,11,746 जना पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणको कारण कसैको पनि ज्यान गएको विवरण प्राप्त नभएको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 4,871 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्।
गएको केही दिनदेखि बदली भएको मौसम क्रमिक रूपमा सुधार हुँदै गएको छ। नेपालमा बदली र वर्षा गराएको पश्चिमी न्यूनचापे प्रणालीको प्रभाव पश्चिमी भूभागबाट बिस्तारै बाहिरिने क्रममा रहेकाले मौसम क्रमिक रूपमा सुधार हुँदै गएको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। न्यूनचापे प्रणाली केही कमजोर बनेकाले काठमाडौँ उपत्यकाको केही ठाउँमा आज दिउँसो घाम लागेको थियो। मौसमविद नगरकोटीका अनुसार अहिले देशका धेरै ठाउँमा सामान्य खालको वर्षा भइरहेको छ। धेरै ठाउँमा भने वर्षा भएको छैन, थोरै ठाउँमा मात्र वर्षा भइरहेको छ। राति पनि देशका पूर्वी पहाडी क्षेत्रका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। यस्तै उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात हुनेछ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6.0 डिग्री र अधिकतम तापक्रम 8.1 डिग्री सेल्सियस रहेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको कावासोतीमा बन्द रहेको सड़क पूर्ण रूपमा सञ्चालनमा, दाङको कृष्णपुरमा भएको आगलागीमा झण्डै 3 लाख रुपियाँको नोक्सानी लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले माओवादी महाधिवेशनमा समूहगत निष्कर्ष र सुझाव दिने क्रम सकियो। प्रचण्डले भोलि जवाफ दिने, नेपालमा असुरक्षित गर्भपतन बढ्दो, केही दिनदेखि बदली भएको मौसम क्रमिक रूपमा सुधार हुँदै लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा बन्द सड़क पूर्ण रूपमा सञ्चालनमा आएको छ। डाइभर्सन मर्मत गरेपछि हिजो बिहानदेखि बन्द सड़क केही बेर अगाडिबाट सञ्चालनमा आएको हो। नारायणगढ बुटौल सड़क 4 लेनमा विस्तार गर्ने क्रममा कावासोतीको खरकट्टा जंगलमा बनाइएको डाइभर्सनमा क्षति पुग्दा यातायात बन्द भएको थियो। राजमार्ग खुलेसँगै रोकेका गाडी गन्तव्यतर्फ लागेका छन्। गाडीको चाप कम हुँदै गएको छ। दाङको बबई गाउँपालिका 7 कृष्णपुरका पूर्णबहादुर ओलीको घरमा आगलागी हुँदा झण्डै 3 लाख रुपियाँ बराबरको नोक्सानी भएको छ। घरको छानो भएकाले घरभित्र रहेका अन्नपात लत्ता कपडा गरी झण्डै 3 लाख रुपियाँ बराबरको क्षति भएको स्थानीय राजकुमार डाङ्गेले जानकारी दिनुभयो। बालबालिकाले आगो बाल्ने क्रममा आगलागी भएको हो। अब विदेशको खबर। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भारतको मुख्य शहर मुम्बईमा सार्वजनिक कार्यक्रममा रोक लगाइएको छ। भारतको आर्थिक राजधानी मानिने भारतीय ठूलो शहर मुम्बईमा नयाँ वर्षका कार्यक्रमहरूको आयोजना गरिएको र त्यसका कारण झन संक्रमण बढ्ने आशंका गरेका कारण सरकारले सार्वजनिक स्थलमा जमघट हुने र नयाँ वर्षका कार्यक्रमहरूमा पनि प्रतिबन्ध लगाएको हो। रातिमा कर्फ्यू नलगाइने तर पनि मानिसहरू जमघट हुने र समारोहहरू गर्ने काममा प्रतिबन्ध लगाइएको मुम्बई सरकारले जनाएको छ। मुम्बईमा अघिल्लो हप्ता अघि दैनिक 150 जना मात्र संक्रमित पाइएकोमा हिजो आज भने दैनिक कम्तीमा पनि 2000 जना संक्रमित भेटिएका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दशनायकीले can board बैठकले गरेको कप्तान परिवर्तनको निर्णय क्यानको अधिकार भएको बताएका छन्। आज काठमाडौँमा पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा प्रशिक्षक पुबुदुले सेन्ट्रल कन्ट्र्याक्टको विषय समाधान गरे अरू सबै समस्याको अन्त्य हुने भन्दै कप्तानको विषय भने क्यानको बोर्ड बैठकको अधिकार भएको बताएका हुन्। क्यानले गएको महिना ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान बनाउने निर्णय गरेको थियो। मल्लसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई कारवाही गरेको थियो। र दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेट भारतले 113 रनले जितेको छ। सेन्चुरियनमा भारतले दिएको 305 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 151 रन बनाउँदा अल आउट भयो। उसका लागि डिन इल्गरले सर्वाधिक 77 रन बनाए। बलिङतर्फ भारतका जसप्रीत बुमराह र मोहम्मद सामीले 3-3 तथा मोहम्मद सिराज र रविचन्द्र आसवानीले 2-2 विकेट लिए। जेसँगै 3 खेलको श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनाएको छ। 3 टेस्ट र 3वटा एक दिवसीयको श्रृङ्खला खेल्न भारत दक्षिण अफ्रिकाको भ्रमणमा रहेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। माओवादी महाधिवेशनमा समूहगत निष्कर्ष र सुझाव दिने क्रम सकियो। प्रचण्डले भोलि जवाफ दिने। लेखनाथ नेउपानेद्वारा फरक मत, नेताहरू सम्पत्ति केन्द्रित हुँदा पार्टी बिग्रिएको ठहर।
नेपालमा असुरक्षित गर्भपतन बढ्दो, महामारीको समयमा परिवार नियोजनका साधनको प्रयोग पनि घटेको निष्कर्ष। केही दिनदेखि बदली भएको मौसम क्रमिक रूपमा सुधार हुँदै आज राति पूर्वी पहाडी क्षेत्रमा पानी पर्ने। कोरोना संक्रमण बढेपछि भारतको मुम्बईमा सार्वजनिक कार्यक्रममा रोक, नयाँ वर्षमा हुने जमघटमा पनि प्रतिबन्ध। र कप्तान परिवर्तनको विषय क्यानको अधिकार भएको मुख्य प्रशिक्षक दासा नायकेको भनाई। दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेट भारतले जित्यो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।